शिक्षक सङ्घको ग्रुपबाट सहयोग लगाउनु होइन, बहिनीको कार्यक्रम हुँदैछ होइन। सबैजनालाई है thank so much है, हजुरहरूको यो साथ सपोर्टको लागि है। यहाँ आउनुभएको छ यहाँ शिक्षक सङ्घको ग्रुपबाट आश्रममा है।
यो अब अरेन्ज पक्ने म मिलाउँछु।
र के छ खबर? अब यहाँ सबै युवा आश्रममा चाहिँ आएको छ भने है, गल्ला आश्रम यो परोपकार उद्धार यो भन्न सक्नुहुन्छ नि।
तपाईँ बोल्ने बेलामा चाहिँ अलिकति छेउमा बसेर बोल्नु ल, त्यो
अब यसो गल्ला सेवा समाजको कल्याण हुन्छ होइन। यो बाटो आएर त्यसरी हुन्छ है। गल्ला सेवा समाज आश्रम, युवा आश्रम भन्छ यहाँ। धेरै आमा बुवाहरू यसरी बस्नु भएको रहेछ है। उहाँलाई सेवा सेवा जस्तो लाग्छ। नमस्ते है।
यहाँ आमाहरूलाई सबैजनालाई टक्क उ गरेर मिलाइरहेको छ।
यसो हाम्रो कार्यक्रम भइरहेको छ अहिले होइन। यहाँ युवा सेवा समाज आश्रममा होइन, आज बहिनीको कार्यक्रम हुँदैछ। अनि त्यो बहिनीको कार्यक्रममा यहाँ सानो होइन फेरि भाइहरूलाई आउनुभएको छ। यसरी उहाँ अस्ति भर्खर हामीले सहयोग गर्नुपर्छ उहाँलाई हो। उमेश है, उमेश तामाङ
एकैछिन है, म ब्याग
सेवालाई
जे काम गर्दा नि सफल हुन्न, त्यही भएर चाहिँ त्यही राख्नु भएको
लौ न बिचरा, त्यस्तो हुन अब यहाँ आएपछि सबै सफल हुन्छ है।
एकदमै त्यही सोचेर आएको छु है।
बाआमाको आशीर्वादले सोचेको सबै कुराहरू परिपूर्ण हुन्छ। नानीको नाम पनि त्यस्तो राख्नु पर्दैन, भाग्यमानी। अब लाग्यो होला बिचरा होइन।
आमाहरू सबै आमाहरू चाहिँ बस्नु भएको छ।
अँ झिँगाहरू गुलियो जम्मै आउँछ यहीँ।
के गर्नु दुःख पाएपछि
भयो।
त्यो खानेकुराहरू होइन, यहाँ आश्रममा खानेकुराहरू चाहिँ यहाँ चाहिँ पाउनुहुन्छ
किचनमा चाहिँ नखोजिदिनुहोस् ल।
हजुर।
ल म त्यहाँ के थन्केर त्यहाँ गर्ने भएर केकलाई त्यही भएर है बाटोभरि ढिला केक काटौँ। यता छोराहरू चाहिँ हुनुहुन्छ, अनि सबैजना खटै गर्नुहुन्छ है। ऊ झिँगा लगाइसकेको भिडियो पनि बनाउनु भिडियो पनि बनाउँदै गर्नु है त।
लालफेनमा यहाँ आश्रममा है। र सायद
नमस्कार, आज हामी यता छौँ।
विशाल भाइ पनि अब अस्ति भर्खर हामीले सहयोग गर्नुको को भाइ हो, रमेश तामाङ हिरो भाइ यस्तो सेवा गरिरहनुहुन्छ। नमस्ते आमा, नमस्ते।
राम्रो जति पनि हुनुहुन्छ।
आमाहरू यस्तो हिरो भएर बस्नु भएको छ। तिनीहरू के गर्नु मान्छेको होइन, धनभन्दा विषय ठुलो भन्छ,
ल एकछिन एकछिन भएको भए राम्रो हुन्थ्यो, बर्बाद।
मनुष्य पनि रहेछ यहाँ।
सबै विकल्पले खानुहुन्छ, आज हामीले खानु पाइनु भएको त्यही हो।
हामी वास्तव वास्तव बिचरा।
होइन, यता त आमाहरू चाहिँ यता बस्नु न, यता आउनु न, आमाहरू चाहिँ यता आउनु।
आमाहरू चाहिँ यसो रहेछ होइन। यसो रमाइलो कुरो गर्नु आमाहरू यसरी बस्नु भएको छ आमाहरू होइन। उहाँहरूको यस्तो दुःख पीडा सम्झना होइन, साह्रै मन दुख्छ होइन यो आमाहरू होइन।
यस्तोमा नि अटिन्छ, त्यहाँ छ नि।
भएन तालेबाट लाएर बस्नु।
यो लास्टमा कति धेरै 65 जति धेरै मान्छेहरू छ यहाँ, बिचरा आमा बुवाहरू होइन। उहाँहरूको आज बर्थडेको उहाँलाई
ए जुन गीत भए हुन्छ, अलिक नाच्ने खालको गीत गाउनु त।
भएर भुइँ बनाउनु पर्ने भयो।
अलिक नाच्ने खालको
मान्छेलाई कसले नाच्न सक्छ, त्यस्तो कसले नाच्नु?
पुरस्कार चाहिँ मलाई
दिदीलाई बोलाउनु।
हजुर अलिकति यता देख्ने गरी
एकछिन आउनु त दिदी बाहिर।
गर्दै आज विशेष गरी टिकटक सपोर्टिङ ग्रुपमा हुनुहुने अभागी कान्छीज्यूको शुभ जन्मदिनको अवसरमा आज हाम्रो टिकटक सपोर्टिङ ग्रुपका यहाँ नेपालमा हुनुहुने दाजुभाइमा रहोस्, एकदम उत्तर उत्तर प्रगति होस्। अब एकदम बुवा आमाहरूको आशीर्वादले तपाईँले आँटेका चिताएका कुराहरू कुनै रोकटोक भएका छन् भने पनि तपाईँका सबै कार्यहरू सफल हुन् र यो अभागी कान्छीबाट चाहिँ भाग्यमानी कान्छी भनेर नाम चेन्ज पनि गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। भगवान्ले रक्षा गर्नुहुन्छ। आफूले राम्रो गर्दै गएपछि पक्कै पनि हामी पनि राम्रो सफल हुँदै जान्छौँ। त्यसले गर्दा तपाईँहरूलाई एकदमै यो कुरा जानकारी गराउँदै सबैजनाले अभागी कान्छी नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्दै एकचोटि happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
त्यो खै एउटा कागज दिनु न होइन, त्यो हाम्रो त्यो पेपर दिनु पेपर, त्यो पेपर दिनु त भाइ।
एकदम नानीलाई एकदम सुख जिन्दगी, सुख अनि हाँसो खुसी सधैँ मुहारमा छाइरहोस् भन्दै सम्पूर्ण हाम्रा आयोजक तथा स्पोन्सरहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै बुवा आमाहरू सबैको आशीर्वाद हजुरहरू सम्पूर्णमा रहोस् भन्न चाहे।
आमा बुवाहरू
हजुरहरूले यसरी आज यस शुभ अवसरमा रिमा सेवा समाजले साँच्चै नै आज धेरै अत्यावश्यक कसले चाहिँ आएर एक छाक काट्देला, कसले चाहिँ हामीलाई एउटा बन्दै गरेको भवन जुन छ अहिले हामीले बनाउँदैछौँ त्यसमा पनि कसले चाहिँ एक दुई बोरा सिमेन्ट भने पनि सहयोग गरिदिनु होला भन्ने यो एकदम हामी आतुरिरहेको बेला, आत्तिरहेको बेलामा तपाईँहरू यसरी सपोर्टिभ भएर आज विशेष गरी चाहिँ हामीलाई यो कार्यक्रममा आउने संयोजक रुद्र श्रेष्ठ भाइ हुनुहुँदो रहेछ। मलाई फेसबुक मार्फत उहाँले पनि कुरा गर्नुभएको थियो र हाम्रो दिजु यहीँ आएर अस्ति दिन उहाँको नाम कान्छी माया तामाङज्यू, उहाँले नै आएर यहाँ आएर भेटेर सबै अवस्थाहरू हेरेर जानुभएको थियो। र अभागी कान्छी नानीले आफ्नो शुभ जन्मदिनको दिनमा यसरी ठुलोभन्दा ठुलो केक यहाँ बुवा आमाहरूलाई एउटा रमाइलोको साथ यो एउटा उत्सव मनाएर मिठो भोजन सेवा अर्पण तपाईँहरू सम्पूर्ण स्पोन्सर ग्रुप नै यहाँ उपस्थित हुनुभएकोदेखि लिएर देश विदेशमा रहनुहुने सम्पूर्णले यसरी बाबा आमाहरूप्रति देखाउनु भएको यस माया साँच्चै कोही नहुनेहरूको लागि हामी छौँ भनेर गरिरहेको यस सेवामा तपाईँहरू पनि यसरी छोराछोरी बन्न यसको लागि एकदम हार्दिक आभार व्यक्त गर्दै हजुरहरूप्रति एकदम नमन भन्न चाहेँ र जन्मदिनको नानीलाई फेरि पनि धेरै धेरै शुभकामना र सम्पूर्ण स्पोन्सर हाम्रा भाइहरूले धन्यवाद भन्न चाहेँ। Thank you है। सबैले एकचोटि जोरदार ताली सम्मान गरिदिन्छ। जय होस्, कल्याण होस् सबैको जन्मदिनको, भगवान्ले रक्षा गरून् सबैलाई है, एकदम सद्बुद्धि प्रदान गरून्। म पसिना आइरहेको छ, घामको लागि आइरहेको छ।
अब यो केक खाउँ न त, अब त्यहाँ अब यो चाहिँ हाम्रो
भगवान्लाई
यो कार्यक्रम अब खाना खाने कार्यक्रम भइरहेको छ अब है। यहाँ खानाहरू चाहिँ है खाना आमा बुवाहरू चाहिँ खाना खाने कार्यक्रम भइरहेको छ यहाँ सम्पूर्ण आमा बुवाहरू है।
खाना अब यहीँ आमा मेरी कसको गाना, मेरो कि उहाँको गाना?
हाम्रो उमेश भाइ हुनुहुन्छ सक्छ है।
ए हस्।
खाना खाने कार्यक्रम भइरहेको छ यहाँ होइन, आश्रममा होइन, खाना खाने हजुर फोटोमा छ यहाँ।
पानी जानु र पानी
हाम्रो कान्छी बहिनीको बर्थडेको गिफ्ट उहाँले हुन्छ केक काटेर कृष्ण गुरुको।
कस्तो ल्याइदिनु त? होइन, के खाँदा नि कहाँ पर्दैन त्यो गङ्गन खानु त। को अर्को भाइ केक नआइजानु भयो? खोइ भाइ, ल न केक खुवाउनु पर्छ नि त उहाँलाई, केक खुवाउनु पर्छ नि।
यहाँ मकैबारी चलाउनु चलाउनु होइन, अब पानी आउनु लागेको छ अब होइन। आश्रमबाट सब हामीले आयो होइन, ठुलो घर हुँदैछ यहाँ आश्रममा होइन। यसो अन्धकार भएको छ, पानी आउनु लागेको छ, 6 बज्न लागिसक्यो होइन। अब म घर जानु लागेको है भाइ, अब म घर जानु लागेको यो आश्रमबाट होइन। के गर्नु अब यो आश्रम हो यसै हो होइन। तपाईँलाई देख्नु भयो होला मेरो पनि यस्तो आशा जस्तो भएको छ। रिमा सेवा समाजबाट होइन, हामीले अब सहयोग गरेर अब वर्षतिर जान्छु, कोही बाबा आएछ यहाँ लभ you guys है।